यो अगाडि देख्नुभयो तपाईहरुले सिंहको टाउकोबाट पानी को फोहरा गइरहेको, यो सिङ्गापुरको एउटा प्रतीक हो।
अहिले हामी सिँगापूरको मेरिना बेमा तस्बिर खिच्दै मनोरञ्जन लिइरहेछौँ। अहिले यहाँ देखिरहनु भएको छ यो सिंहको मुखबाट पानीको फोहरा।
यो देखिरहनु भएको छ सिङ्गापुरको सबैभन्दा ठुलो रोटेपिङ हो। सबैभन्दा उच्च स्थानबाट म अहिले फोटो लिइरहेको छु। यो अगाडि देख्नु भएको छ यो होटल हो।
सिँगापूरको मरिना बे स्यान्ड होटलको 56औं तलाको स्काई पार्कमा हामी अहिले डुलिरहेका छौँ। यो भनेको यहाँको सबैभन्दा नयाँ निर्माण गरिएको आकाशे बगैँचा।
नमस्ते दर्शकवृन्द, अहिले म सिङ्गापुरको मेरिना बेमा आइपुगेको छु। यहाँ अहिले यो तपाईहरुले देख्दै हुनुहुन्छ सिङ्गापुरको सबैभन्दा अग्लो बिल्डिङ जो 75 तलाको छ र यो मेरिना बे सिङ्गापुरको सबैभन्दा ठुलो बिजनेस सेन्टर हो। यही भागमा मार्लिन अथवा सिंहको टाउकोबाट पानी फालिरहेको दृश्य देख्न सक्नुहुनेछ। यो घरहरू जति पनि अग्ला अग्ला गगनचुम्बी घरहरू छन् ती सबै व्यापारिक केन्द्रहरू हुन्। यो अगाडि देख्नुभयो तपाईहरुले सिंहको टाउकोबाट पानी को फोहरा गइरहेको, यो सिङ्गापुरको एउटा प्रतीक हो। यसलाई इङ्ग्लिसमा मार्लिन भनिन्छ र यो सिङ्गापुर को इतिहास अथवा निर्माण को प्रतीकको रूपमा लिने गरिन्छ र धेरै भन्दा धेरै मान्छेहरू यो सिंहको टाउकोबाट पानीको फोहरा निस्किएको हेर्न विश्वभरिका मान्छेहरू आउँछन् र यहाँको व्यापारिक प्रतीक पनि यही नै हो। यो अहिले तपाईँले देखिरहनु भएको छ। यो अगाडि तीनवटा घरमाथि बगैँचा छ। यो चाहिँ होटल प्लस क्यासिनो हो। यो हालसालै धेरै अगाडि निर्माण गरिएको होइन र यो क्यासिनोको माथि जुन बगैँचा छ त्यो बगैँचामा जानको लागि टिकट काट्नुपर्ने हुन्छ र त्यसको ओल्लो भागमा तपाईँले देख्नुहुन्छ रोटेपिङ। यो रोटेपिङ खेल्नलाई खासमा लन्डन ब्रिजको नजिक जानुपर्ने हो, तर त्यसको झल्को दिलाउनको लागि सिङ्गापुरमा पनि निर्माण गरिएको छ र यस्तै प्रकारको हालसालै हङकङमा पनि निर्माण गरिएको छ। यो तपाईँले देखिरहनु भएको छ। यो अगाडि जुन गोलो गोलो प्रकारको घर देख्नु भएको छ, यो चाहिँ डुरन डुरन भन्नाले एउटा फलको आकारमा निर्माण गरिएको बिजनेस सेन्टर हो र तल समुद्रमा पनि विभिन्न बोट खियाउने स्थल बनाइएको छ। अहिले तपाईँहरू देखिरहनु भएको छ यो सिङ्गापुरको सबैभन्दा आकर्षक केन्द्र हो। यहाँ हजारौँ लाखौँ पर्यटकहरू यो सिंहको टाउकोबाट पानीको फोहरा निस्केको हेर्न आउँदछन् र यहाँ हरेक आउने व्यक्तिहरूले एक एक पोज फोटो खिचेर आफ्नो सम्झना निर्माण गर्दछन्। हाम्रो सानो नातिनी उदिति पनि आफ्नी आमाको फोटो खिच्न एकदम व्यस्त देखिरहेको छु। अन्त बाबाले सिकाइरहेको अवस्था, बोजू दृश्य हेर्नमा। मेरिना बेको छुट्टै आनन्द भन्नु नै यही सिंहको मुखबाट पानीको फोहरा हेर्नुको।
अहिले हामी सिँगापूरको मेरिना बेमा तस्बिर खिच्दै मनोरञ्जन लिइरहेछौँ। अहिले यहाँ देखिरहनु भएको छ यो सिंहको मुखबाट पानीको फोहरा निस्किरहेको छ। यो नै यहाँको आनन्दको कुरा हो।
जति पनि तपाईहरुले दृश्य देखिरहनु भएको छ, यो वरिपरि व्यापारिक केन्द्रका भवनहरू छन्। यो यहाँको भवनहरू अमेरिकाको न्युयोर्क जस्तै टार्गेट बनाएर निर्माण गरिएको भवनहरू छन्। यो तपाईले देखिरहनु भएको छ। अहिले हजारौं पर्यटकहरू यहाँ आएर मनोरञ्जन लिने गर्दछन्। मेरिना बेको दृश्य। अहिले हामी यही सिंहको मुखबाट पानीको फोहरा निस्किने वरिपरि घुमिरहेका छौँ।
अहिले तपाईहरु देखिरहनु भएछ सिँगापूरको सबैभन्दा ठुलो रोटेपिङको सबैभन्दा उच्च स्थानबाट म अहिले फोटो लिइरहेको छु। यो अगाडि देख्नु भएको छ यो होटल हो। होटलको सबैभन्दा माथिल्लो भागमा कृत्रिम बगैँचा निर्माण गरिएको छ। त्यो बगैँचामा जानको लागि टिकट लाग्छ। यो अहिले हामी एउटा डेकमा छौँ। यहाँनिर केहीजना व्यक्तिहरू रहेका छौँ। सबैले संयुक्त रूपमा बसेर यहाँको दृश्य अवलोकन गर्न सकिन्छ। लगभग यहाँबाट हामीले सिँगापूरको सम्पूर्ण सहरको दृश्य देख्न सकिन्छ।
165米，全世界最大的巨型摩天轮，在最高点。
यो भाग समुद्रको भाग हो। यहाँभन्दा यता तपाईहरू यो तल दुईवटा कछुवा जस्तो घरहरू देख्नुहुन्छ। त्यो त्यहाँ चाहिँ ग्रिन हाउस निर्माण गरिएको छ। त्यो भित्र विभिन्न प्रजातिका क्याक्टस लगायत विभिन्न प्रकारका रुखहरू संरक्षण गरिरहेछ। त्योभन्दा यताको भागहरूमा विभिन्न मनोरञ्जन गर्ने ठाउँहरू छ।
这个玻璃房，这个玻璃房。
सिँगापूरको व्यापारिक घरहरू तपाईहरुले देखिरहनु भएको छ अगाडि। अहिले हामी यहाँ रोटेपिङ खेलिरहेको छौँ। यो अहिले यो एउटा डेक हो। यहाँ करिब पनि यदि बस्ने हो भने 40-50 जना अटाउन सकिन्छ। यो ढोकाको भाग हो। यहाँबाट हामी छिरेर भित्र आउँदछौँ। यो बस्ने भाग।